बुधबार बुद्धनगर स्थित कान्तिपुर इन्टरनेसनल कलेजमा संक्रमित विद्यार्थीलाई समेत एउटै परीक्षा हलमा राखिएको तथा स्वास्थ्य मापदण्ड नअपनाएको भन्दै पूर्वाञ्चल विश्वविद्यालयका विद्यार्थी विरोधमा उत्रिएका थिए। कोरोना बढ्दै गएको बेला वैकल्पिक विधिबाट परीक्षा सञ्चालनको मागसहित भएको विद्यार्थीको प्रदर्शनमा प्रहरीले धरपकड समेत गर्यो।
जुन चाहिँ पुलिसको दमन भयो त्यस कारणले हाम्रा दुई तीनजना साथीहरू घाइते हुनुभयो, अहिले पनि हस्पिटलमै हुनुहुन्छ। हामी लगायत 11 जना हामीलाई पुलिसले गिरफ्तार गर्नुभयो र हामी 4 बजे चाहिँ हिजो छुट्यौँ।
तपाईँले फेरि परीक्षा त लेख्दै हुनुहुन्छ?
फेरि हामीले चाहिँ सबै परीक्षा अब आउने हाम्रा मागहरू पुरा नभएसम्म वा अनलाइन मार्फतबाट वा वैकल्पिक कुन विधि अपनाएर हुन्छ विद्यार्थीको चाहिँ स्वास्थ्यलाई मध्यनजर गर्दै चाहिँ इक्जाम गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी इक्जाम दिँदैनौँ भन्ने पक्षमा छैनौँ।
त्यस्तै मङ्गलबार हिमालय व्हाइट हाउस कलेज पुतली सडकमा पनि संक्रमित र संक्रमण नभएकालाई सँगै राखेर परीक्षा लिएको भन्दै विद्यार्थीले परीक्षा बहिष्कार गरेका थिए। संक्रमण भयावह भएपछि विद्यार्थीले वैकल्पिक प्रणाली मार्फत परीक्षा सञ्चालन गर्न माग गर्दै आएका छन्। विश्वविद्यालय क्याम्पस तथा शिक्षा राज्यमन्त्रीसँग समेत पटक पटक वैकल्पिक विधिका लागि आग्रह गर्दा समेत सुनवाई नभएको उनीहरूको गुनासो छ।
हामी पनि इयर लस गर्न चाहँदैनौँ, हामीलाई पनि लोकसेवा जानु छ, बारको एक्जाम दिनु छ, हामीलाई पनि वकिल बन्ने सपना हो। तर त्यसको बावजुद पनि आधीभन्दा बढी विद्यार्थी स्वास्थ्य जोखिममा राखिरहेको अवस्था छ। केही प्रतिशत विद्यार्थीहरू हस्पिटलाइज अवस्थामा छन्। मन्त्रालयमा गएर कुरा गर्दाखेरि हामी गर्ने कदम चाल्छौँ भन्नुहुन्छ। विश्वविद्यालयको भिसीहरूको फोन उठ्दैन, एक्जाम कन्ट्रोलरको फोन डाइभर्ट भएको छ। अब कलेजहरूबाट नियमित रूपमा दबाब गइरहेको छ, विद्यार्थीबाट दबाब गइरहेको छ, तर अन्तिम निकाय भनेको त विश्वविद्यालय रह्यो। अब सरकारलाई जाँदाखेरि सिसिएमसीले हेर्ने विषय भन्छ। यसरी एकअर्काले टालाटाल गर्ने, एउटाले अर्कोलाई दोष दिने, दोषारोपणकै खेलमा विद्यार्थीहरू निरन्तर एक्जाम भइरहेको छ। सुरुको एक्जाम दिँदा 4 जना विद्यार्थी थिए भने दोस्रो एक्जाम पुग्दा हिजो हाम्रो दोस्रो एक्जाम थियो, करिब 40 जना विद्यार्थी कोरोना पोजिटिभ भइसकेको अवस्था छ।
परीक्षा सञ्चालनमा भएको लापरवाहीबारे विद्यार्थीले गुहारेपछि राष्ट्रिय मानवाधिकार आयोग तथा प्रधानमन्त्री कार्यालयको समेत ध्यान आकर्षण भएको छ। चौतर्फी विरोध भए पनि पूर्वाञ्चल विश्वविद्यालयले भने मापदण्ड पूरा गरेर परीक्षा सञ्चालन गरेको बताएको छ।
अहिले चाहिँ हामीले अलरेडी प्रकाशित जुन छ के अरे परीक्षा तालिका अनुसारको हामीले परीक्षाहरू गराइरहेछौँ र त्यसलाई पनि हामीलाई नेपाल सरकारकोले जुन तोकेको मापदण्ड अथवा उहाँहरूले जुन प्रकाशित गरेको सूचना अनुसार विश्वविद्यालयका परीक्षाहरूलाई कोभिडको मापदण्ड अथवा नेपाल सरकारले तोकेको सुरक्षाको मापदण्ड अपनाएर परीक्षा गर्नु भन्ने मतलब जुन छ निर्देशन अथवा सूचना नै सार्वजनिक रूपमा जारी भएको हुनाले हालसम्मलाई चाहिँ हामीले त्यसैलाई पालना गरेर चलिरहेको परीक्षालाई चाहिँ हामीले सञ्चालन भइरहेको एउटा जानकारी गराउँदछु।
यसरी परीक्षाको विकल्प खोज्न दबाब बढिरहेका समयमा त्रिभुवन विश्वविद्यालयले भने आइतबारबाट सुरु हुने परीक्षा तत्कालका लागि स्थगित गरेको छ।
केहीका एउटा विषय बाँकी, कसैका दुईटा, यस्ता सानतिनो थोरै विद्यार्थी भएको केसमा चाहिँ केही दिन चलाइदिने। अब मेन कुरो के छ भने शनिबार चाहिँ इन्ट्रान्स छ कि इन्ट्रान्स इक्जामलाई चाहिँ के गर्ने भन्ने कुरो गरे हुनाले आइतबारदेखिका परीक्षा हामीले स्थगित गर्छौँ। जुन नयाँ आउँदैछ एलएलबी त्यसको परीक्षा चाहिँ स्थगित गर्छौँ र भोलिसम्म चाहिँ चल्ने परीक्षालाई चाहिँ थोरै विद्यार्थी सङ्ख्या भएकोले त्यसलाई चलाउने कि भन्ने कुरो भएको छ।
केही परीक्षा अन्तिम चरणमा रहेको र धेरै परीक्षार्थी हुने परीक्षा सकिएकाले भइरहेका परीक्षालाई यथावत राखेर नयाँ परीक्षा भने आइतबारबाट स्थगित गर्ने निर्णयमा त्रिवि पुगेको हो। विराटनगरबाट सहकर्मी उत्तम पोखरेलको सहयोगमा क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा सुभाष निरौला, काठमाडौँ।